नेपाली कांग्रेसभित्रको आन्तरिक कलह पुनः सतहमा आएको छ। 15औं महाधिवेशनको तयारीमा जुटेका नेताहरूको दौडधुप सुरु भएसँगै आन्तरिक विवाद छताछुल्ल भएको हो। विशेष गरी संस्थापन र इतर पक्षबीच चलिरहेको जुहारीले कांग्रेसको आन्तरिक राजनीति तरङ्गित भएको छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समूहबीच बढ्दै गएको तिक्तताले गम्भीर रूप धारण गर्न सक्ने चर्चा भइरहेको हुन्छ। संसदीय दलको नेता फेर्ने दाबीमा उत्रिएका शेखर समूहका सांसदहरू आफ्नो पक्षमा बहुमत रहेको जिकिर गरिरहेका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले शेखर कोइरालाको पक्षमा पार्टीका 60% सांसदहरू रहेको दावी गरेका छन्। पार्टीका सांसद एवं कोइराला पक्षधर नेताहरूसँगको भेटपछि शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। अहिले कोइराला पक्षधर समूहको बैठक पनि निरन्तर जसो बसिरहेको हुन्छ। समूहको पछिल्लो बैठकमा केन्द्र सरकार र प्रदेश सरकारमा रहेका आफू निकट मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा पनि छलफल भएको बताइएको छ। यसको निष्कर्ष भने निस्कि नसकेको र अर्को चरणको बैठक बसेर यसबारे निर्णय गर्ने सहमति भएको भनाई सांसद शर्माको छ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
शेखर समूहका सांसदहरूले संसदीय दलको नेतामा भिड्न कोइरालाले चाहने हो भने 60% सांसद संख्या पुग्ने दावी सार्वजनिक रूपमा गरिरहेका छन्। नेपाली कांग्रेस सरकारकै प्रमुख घटक भए पनि इतर समूहले निरन्तर चर्को आलोचना गर्दै आएको छ। वर्तमान सरकारले सुशासन दिन नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको धारणा नेता कोइरालाले राख्दै आएका छन्। तर संस्थापन पक्षका नेताहरू भने तत्कालै कुनै पनि उलटफेर नहुने जिकिर गरिरहेका छन्। पार्टीको महाधिवेशन नजिकिएसँगै नीति, विधि र नेतृत्वको सवालमा छलफल हुनु, विचार विमर्श गर्नु स्वाभाविक भए पनि संसदीय दलको नेता फेर्ने जस्ता हल्लाहरूमा कुनै सत्यता नभएको बताइरहेका छन्। इतर समूहसँग बहुमत नभएकै कारण मनलाग्दी हल्ला मात्रै गरेको भनाई कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माको छ।
सङ्ख्या पुग्यो भने त हल्ला गरिनु पर्दैन नि। जस्तै पार्लियामेन्टमा पनि हामी के गर्छौँ भने अहिले प्रमुख प्रतिपक्षी दलसँग बहुमत पुग्दैन, त्यसो भएर सरकार ढाल्छु ढाल्छु भनिरहनु भएको छ। हाम्रो दलभित्र पनि अहिलेको सभापति र संसदीय दलको नेताका विपक्षमा बहुमत पुग्दैन कसैको पनि, त्यसो भएर विपक्षमा रहने साथीहरूले यो संसदीय दलको नेता बदलिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्नुभएको के हो भने त्यो हुन नसक्ने भएर भन्नुभएको भए हो, हुन सक्ने भए त आइहाल्थ्यो, परिणाम आइहाल्थ्यो।
कांग्रेसको राजनीतिबाट अनिवार्य अवकाशमा जान लागेका पार्टी सभापति देउवा आफ्नो उत्तराधिकारीको खोजीमा छन्। 14औं महाधिवेशनमा पराजित भएका शेखर भने पार्टी सभापति बन्ने दाउमा लागेको देखिन्छ। शीर्ष नेताहरू आफ्नो स्वार्थमा केन्द्रित भइरहँदा पार्टीकै सांसदहरू एक आपसमा भिडिरहेका छन्।